Look at this beast है। CX 300 यो के डट सेगमेन्टमा पऱ्यो है। मलाई चाहिँ बाइकको विषयमा थाहा छैन। Part year 164 B. वा, म्यासिभ टायर वा। ए, अहिले 350 भएर आउँछ है?
होइन, यही मात्र आउँछ टिफोमा।
T4 मात्रै। ए, यिनीहरू चाहिँ 400मै आउँछ। ल हेर्नुहोस् न, हाम्रो नेपालीहरूको सिभिक सेन्स यस्तो हुन्छ है। ल हेर्नुहोस् यो जाम, बाफ्रे। अब म कसरी जानु? ट्राफिक जाम छ त्यस्तै, बाटो बिग्रिएर रहेछ त्यस्तै। ल ग्लोभ्स लगाऊँ होइन, त्यस पछाडि देब्रे पनि ग्लोभ्स लगाऊँ, त्यस पछाडि बाइक अन गरौँ।
प्रिन्ट आफै गर्ने कि अरूले गरिदिन्छ?
ल यहाँबाट ओए ट्राफिक अङ्कलले बोलाउनु भयो। ल यार सबैजनालाई गुड आफ्टरनुन। यहाँ ट्राफिक अङ्कलको हात सँगसँगै यहाँहरूलाई मैले मेरो नयाँ एपिसोडमा स्वागत भने। आज म जाँदैछु नाइमा मोबिलिटी एक्सपो 2026को सोमा, अटो सोमा। अनि त्यहाँनिरको गाडीहरू बाइकहरूलाई हेरेर चित्त बुझाउने अनि फर्किने। अरू त के छ र, कसले त्यहाँ भिजिट गर्नुभएको छैन, प्लिज do visit है। अनि त्यहाँ बुकिङहरू केहरू पनि खुला छ अरे भन्ने सुनेको थिएँ। नाइमाको चाहिँ सायद यो दोस्रो वर्ष होला मलाई जहाँसम्म लाग्छ। अनि यस पछाडि अलि पछि अब नाडा सो पनि हुँदैछ, त्यहाँनिर अटो सो हुन्छ। अनि यसपालि नयाँ नयाँ 50 प्लस या 100 प्लस भने जस्तो लाग्छ मलाई, डिटेलली थाहा छैन। गाडीको ब्रान्डहरूले चाहिँ आफ्नो सो गर्दैछ भनेर। अनि म हिजो नै जाने प्लान गरेको थिएँ, तर अल्छी लाग्यो। अनि नयाँ नयाँ के चाइनिज बाइकहरू हो कि न त के बाइकहरू हो, उनीहरूले पनि आफ्नो एक्सपो त्यहाँनिर आफ्नो स्टल राखेको छ भन्ने सुनेको हो। अनि युट्युबहरूमा यसो भिडियोहरू हेर्दा चाहिँ नयाँ नयाँ गाडीहरू, एडभेन्चर बाइकहरू, सुपर बाइकहरू देखिरहेको थिएँ। अनि मलाई पनि साह्रै उत्सुकता लाग्यो त्यहाँ पुगेर हेर्नको लागि, त्यहाँ पुगेर चित्त बुझाउनको लागि। ल यहाँनिर 1 मिनटको ट्राफिक ज्याममा बसौँ। अरे ब्रेक के भइरहेछ आज यार, ब्रेक के भइरहेछ? नाइमा अटो सोमा जसले भिजिट गर्नुभएको छ, अनि तपाईँहरूलाई चाहिँ कुन बाइक कुन गाडी मन पर्यो? अनि नयाँ नयाँ बाइक गाडीहरूको स्पेक्सहरू त अब स्पेक्स वाइज त अब अहिले जुनसुकै बाइकहरू राम्रो हुन्छ, गाडीहरू पनि राम्रो हुन्छ। अहिले इलेक्ट्रिक स्कुटरहरू र बाइकहरू चाहिँ धेरै देखिरहेको थिएँ मैले। अनि नेपालमा पनि इलेक्ट्रिक स्कुटर र गाडीहरूको एकदमै धेरै अहिले मान्छेले चलाउन थालेको छ। अब आफूले त पेट्रोल बाइक किनिहाल्यो है, तै पनि ठिक छ, अरूले किनेको बेचेको हेर्नुपर्छ, त्यति हेर्दा त केही बिग्रिँदैन होला नि त। कोपन्डोलमा आइपुग्यो, अब यहाँ हल्का जाम हुन्छ होला। जाम त अब के गर्ने, काठमाडौँको जातै हो यार। ल यहाँनिर फेरि नयाँ बिल्डिङ भत्काएको कि बनाएको हो? खत्रै जाममा परियो त यार। थापाथलीमा फर्स्ट टाइम यार दुईचोटि जाममा बसेको रेकर्ड ओ my God, 100 second लास्टै झ्याउ हुने यार। 100 सेकेन्ड भनेको 1.5 मिनट, ए होइन नि हौ, अलि धेरै। यो जाममा 1.5 मिनट कुर्नु चाहिँ लास्टै गाह्रो हुने। 1.5 मिनट के 30 सेकेन्ड छ भने नि मान्छेले कटाएर कता कताबाट छिराउँछ यार। कतै जान हतार पऱ्यो भने चाहिँ फेरि 1.5 मिनट अझै 1.5 मिनट भइदिएको हुन्थ्यो जस्तो हुन्छ। के हार्ने हो, यस्तै हो मान्छेको स्वभाव भनेको चाहिँ यस्तै नै हुँदो रहेछ। मानव स्वभाव भनौँ त्यसलाई, अब मानव स्वभाव। आज मोबिलिटी एक्सपोको, नाइमा मोबिलिटी एक्सपोको एक्सपिरियन्स लिने पहिलो पटक मौका पाउँदैछु भनौँ, जाँदैछु भनौँ न। तर पानीले साथ दियोस् भन्ने हो, मौसम पानी नपरोस् प्लिज, बिजोग हुन्छ फेरि यार। हुन त भित्र त सेफ्टी होला, तर भरे फर्किने बेलामा पानी पऱ्यो अनि जाँदै गर्दा पानी पऱ्यो भने चाहिँ लास्ट गिरी हुन्छ यार। माइतीघर बल्ल काटियो यहाँ। अब सिंहदरबारको लामो जाममा बस्नुपर्ने होला गर। ओ दाजु, महादेवको जस्तो हुन्छ नि फेरि। ल अब चाहिँ नाइमा एक्सपो मोबिलिटी भ्रिकुटी मण्डप आइपुग्न लाग्यो है। अब यहाँ अगाडिबाट चाहिँ हामी लेफ्ट जानुपर्ने हुन्छ। ओ प्लिज, ल हेर, यस्तो यस्तो सिपालु चमारेहरू छन् अनि के भन्ने अब। पार्किङ फुल भन्छ त यहाँ। पार्किङ फुल भयो सर। गाइज यार पार्किङ गर्न पाइएन। अब दरबार मार्ग, ए दरबार मार्ग रे, न्यु रोडतिर जानु पर्ला।
फिल्म हेर्न आउनु भयो?
हजुर,
फिल्म हेर्न?
फिल्म होइन, यहाँ वरिपरि सपिङ गर्नलाई हो के। हेलमेट राख्न मिल्ने ठाउँ छैन यहाँ? मिल्छ?
माथि बोकेर।
यो ट्राफिकबाट यसरी खर्लाप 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 ओर्लिएर हाम्रो यात्रा अब यहाँबाट टक्क भित्र सुरु भइसक्यो। ल गाइज, हैरानीको दिन भयो यार। नाइमा अटोसम्म आउनलाई पनि सास्ती होला जस्तो छ आजको दिनमा। गाइज हामी कति धेरै हिँडिसक्यौँ। यो पुरानो बस पार्कनिर आएर बाटो काट्दैछौँ है त, हरियाली भएको ठाउँमा लखर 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 हिँड्दै कुदिरहेछौँ कर। यता देख्न सक्नुहुन्छ यहाँ दामी गार्डनहरू छ, तर यहाँ छिर्न चाहिँ दिँदैन होला। अब हामी चाहिँ यहाँबाट ट्याक्कसँगले नाइमा मोबिलिटी अटो सोको गेटनिर पुग्न लाग्यौँ। खै फेरि बन्द छ त, अनि बन्द छ त फेरि।
अहिले बन्द गरेको।
तर दुईजना
हो म त दुईटा मात्रै पो दिँदैन।
ब्याग चाहिँ कति पैसा?
छैन।
ए 100मा आउने भयो?
200मा।
ए हो।
नेटै चल्दैन।
ल हामी चाहिँ यहाँ टिकट काउन्टरनिर आयौँ है। ल Naima empowering growth through mobility ticket counter. ल हामी यहाँ टिकट काउन्टरमा छौँ अहिले चाहिँ है। अब यहाँ टिकट काउन्टरमा भिड लागिरहेछ, हाम्रो दाइ टिकट लिन जाने भएको छ। ल यहाँबाट अब हामी टिकट चेक इन गरेर छिटो हिँड्नु नि। हस्, thank you.
गाडीहरू त हेर्दैन होला अब।
है, हेरिराखौँ न अब निसानको गाडी। ल है त, हाम्रो नाइबा मोबिलिटीको एक्सपो स्टार्ट भयो यहाँनिर। अब हामीलाई थाहा छैन यो के को गाडी हो, के गाडी हो। ल यहाँनिर यहाँनिर चाहिँ यहाँ चाहिँ टोयोटा चेरी, यो हाइलक्स मोटरसाइकल। वाउ टुल्स, वाउ हेर्दैछौ, मन परेको गाडी हेरिरहेको है। मन परेन? कियाको। ल हेर्नुहोस्, तपाईँलाई कुन मनपर्छ गाडी हेरौँ है, हेरौँ। यो गाडी मन परेको गाडीहरू, तपाईँलाई कुन गाडी मनपर्छ भन्नुहोस्, म ठ्याक्क टिपेर ल्याइदिन्छु, फोटो खिचेर ल्याइदिन्छु।
के भन्नुभएको?
मेरो भिडियो हेर्ने मान्छेहरूलाई चाहिँ यहाँको कुन गाडी मनपर्छ भन्नु, म फोटो खिचेर ल्याइदिन्छु भनेको कि। Here is a Karen. Oh, केरेनको electric scooter. Last चाहिँ ठुलो रहेछ यहाँ। ल यता पनि इलेक्ट्रिक, ओ my God, यो त स्याडल स्टे सहितको रहेछ त। यस्तो फोल्ड गर्नु नि मिल्छ होला सायद। टिभीएस स्टार्ट भयो है। ल के अरे? हे मेरो पुकुले, तिमी कस्तो छौ? वा सही छ होइन त? ल यता चाहिँ टिभीएस रोनिनको 2026देखि यताको मोडल, 2025देखि होला। यो चाहिँ भर्खरै नयाँ आएको RTR 160 4V, 4Vमा अनि golden USD, super clutch, super अनि एसिस्ट क्लच सबै दिन्छ यसले, सबै। एगोन्डा एडिसन, यो चाहिँ टिभीएसले भर्खरै भित्र आएको एगोन्डा एडिसन, व्हाइटमा ब्युटिफुल, लुक्स ब्युटिफुल है। यो टिभीएसको के जिनिस आयो यस्तो? सस्पेन्सन खतरा रहेछ त।
इलेक्ट्रिक रहेछ होइन?
होला। वा गाइस, सक हेर्नु त, बाफ्रे खतरा छ त अन्त यो त। Guys, look at this beast. Look at this beast है, बाफ्रे।
पनि दामी दामी रहेछ।
USD 4 है, क्रास गार्डहरू के हो?
तर यो मेटल होइन जस्तो छ त है।
लेजेन्डरीको कस्टम बिल्ड, मेटल नै हो।
मेटलै हो यो।
क्रास गार्ड दामी छ, लेजेन्डरी कस्टम बिल्ड रहेछ, मेटल नै हो। उयो होला के भन्छ, एल्युमिनियम। यो चाहिँ RTX 300। वा म्यासिभ टायर, वा TVS RTX Mahindra. ल चेतक दामी कलरमा आएको रहेछ यार।
सानो ठिक्क पनि छ क्या।
कलर यस्तो दामी लाग्यो मलाई यार है, त्यो आई क्याची टाइपको क्या। हेलो, हेर्न पाउँछ होइन?
केटीहरूलाई ठिक्क हुन्छ क्या यो।
चेतकको अर्को कलर, अर्को कलर, कुन कलर मन पर्यो तिमीलाई?
यो कलर मन पर्यो।
दामी छ है। यहाँ सबै भइभरको सबै इलेक्ट्रिक इलेक्ट्रिक। अब यता हल डी र सीमा जाऊँ।
ल हन्डामा यहाँनिर धमाधम स्कुटरहरू, बाइकहरू। हन्डामा छिरौँ त एकचोटि। स्कुटर। ल यो चाहिँ एथरको स्कुटर, इलेक्ट्रिक स्कुटर। यसले चाहिँ मलाई लाग्छ हेलमेट पनि प्रोभाइड गर्दो रहेछ। ल म चाहिँ यहाँ सुजुकीबाट टक्क छिरेँ है। Look at this SX। यसले त्यो 26 पिएस बाउस। ल अहिले चाहिँ हामी ठ्याक्कै रोयल इनफिल्डको स्टलमा आएँ। रोयल इनफिल्ड बोर्ड क्लासिक, यो चाहिँ 350 सिसीको, 20 बिएचपीको पावर र 27 न्युटन मिटरको torque, same as Classic 350।
यसको
ल हामी चाहिँ के हो, ZX Moto, ZX Moto, CX Moto, ZX Moto, wow. ल हेर्न सक्नुहुन्छ यो retro cruiser bike 500X 500।
800 cc, 800 सीसीको के हो यो? के हो त डेढ सय।
820 सिसीको सिएक्स मोटो
एउटा तिनवटा फ्युल ट्याङ्क भएको पनि छ क्या, 25 लिटर राख्ने।
यही हो कि CX 300।
होइन।
यो के डट सेगमेन्टमा पऱ्यो? ल है, मलाई चाहिँ बाइकको विषयमा थाहा छैन। Wow, look at this tyre, 820 RR, 820 सिसीको, 820 सिसीको कति लाखमा भने 36 लाख कि कति लाख अरे। ल हल्दीमा ट्राइम T4 आएको रहेछ त, उ त्यो T4 नयाँ क्या यो। स्क्राम्बलर 400X, स्क्राम्बलर XC त्यो भयो। अनि यो चाहिँ T4 नयाँ आएको T4 रहेछ, सेम इन्जिन, तर ट्राइमको सेगमेन्टमा सबैभन्दा सस्तो गाडी मेरो विचारमा। अनि यो चाहिँ स्पिड 400 भयो, यो स्क्राम्बलर 400X। ओइ तर तल लाग्यो मलाई यो, अझै लाग्यो अलिक।
यो चाहिँ यस्तो
यो 350 हो,
त्यो चाहिँ सिट हाइट
यो 350 हो,
हजुर।
यो 350 हो।
बाइक एउटै हो।
प्राइस कति छ अहिले?
प्राइस चाहिँ 650।
ए अहिले 350 भएर आउँछ यो?
होइन, यही मात्र आउँछ टिपोमा।
T4 मात्रै? ए यिनीहरू चाहिँ 400मै आउँछ।
यसको 745।
ल यार, सरी सरी। ल यार, अब आफ्नो बाइक नभए पनि यसो हेरेर चित्त बुझाउने, अनि त्यस पछाडि खिच्नु न खिच्नु, हेरेर चित्त बुझाउने, त्यस पछाडि फोटो खिच्ने, त्यस पछाडि चाहिँ यसो बसेर चित्त बुझाउने हो। अब ठिक छ, अब के गर्ने, यस्तै छ जिन्दगीको परेको। यो कोफको
ऊ त्यहाँ
र्याली 450। ल CF Moto dual, here is a CF Moto dual. ए ल हेर्नुहोस्, CF Moto dual red cruiser. यो नि
तेरो सेक्सन पनि निकाल्दै
यो सेक्सन होइन मेरो, यो बबर कहाँ हो र मेरो?
के गर्ने हो यो हो नि त। अब यो केटिएम छ यहाँनिर छ है। आम्मामामामामा, यो केटिएमको जे होस् यो दामी बनाएको रहेछ ल। पुरै एडभेन्चर गर्ने बाइक चाहिँ यो इन्डुरो बाइक होला। यो एडभेन्चर त्यो 390 हो यो, त्यो उपरको 250, 390 इन्डुरो रहेछ नि त। सक् त यार, दामी रहेछ यार। अहिले पूर्वी दिल्लीको ल तपाईँहरू देख्न सक्नुहुन्छ दामी क्रुजर बाइक आएको छ है। यो चाहिँ 252 सिसीको इलेक्ट्रिक बसहरू छ यता, भ्यानहरू। अनि त्यस पछाडि यहाँनिर एक्जिट भइसकेको हो कि के हो थाहा भएन त, सक्यो त। अनि ठ्याक्कै हामी चाहिँ एउटा हल छुट्यायौँ जस्तो लागेर फेरि यहाँ फर्केर आउँदैछौँ है त। ओहो यहाँनिर त ल यस्तै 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 छ यता नाइमा मोबिलिटी 2026। बाहिर चाहिँ पानी परेको अवस्था, हामी चाहिँ यहाँनिर छाता ओढेर बसिरहेछौँ गएर। मोबिलिटी एक्सपो अटो एक्सपोबाट बाहिर निस्केको, यहाँ चिया खाने ठाउँ नभेटाएर पानीमा भौतारिराखेको छौँ। अनि यहाँनिर चाहिँ एउटा छाताले दुईजना तिनजनासँग बसेर कुदाइराखेको छौँ। हो त्यसरी हिँड्नुपर्छ, ठिक गऱ्यौँ। खै कता छ त चिया पस्ने? ल नाइमा मोबिलिटी एक्सपो 2026लाई चाहिँ आजको लागि बिदा। हामी यहाँबाट निस्किँदैछौँ। अब बाइक राखेको ठाउँ पल्लै ठाउँमा छ, अब हेरौँ। ब्याक टु अघिकै पुल। पानी परेर लास्ट चाहिँ गिरी भयो, हेर्नु न पुरै रोडभरि पानी भएर है। यो भृकुटी मण्डप एरियामा त झन् पुरै के भन्छ कस्तो आल जस्तो पानी जम्दो रहेछ, बाफ्रे गाडीहरू डुबिरहेको देखिरहेको थिएँ मैले। अब त्यहाँ त्यस्तो ठाउँ होला भनेर सोचेको थिइनँ। Look at the view. बेलुका भइसकिसक्यो है। वा कस्तो दामी पुल। म चाहिँ यो जाम देखेर होइन, यो जाम देखेर तर्सिसकेको छु। अब कसरी जाने हो कुनि। गोप्रोमा दामी देख्दो रहेछ पुलहरू यार, खत्रे पुल पनि। ल हेर्नुहोस् यो जाम, बाफ्रे। अब म कसरी जानु, अब म कसरी जानु। हिँड्दै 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 पसिना पसिना भइसकिसक्यो। यो रोड गेटमा आइपुगेँ। अब यहाँबाट सिधै अगाडि गएर बाइक निकालेर टेकु निस्किनु पर्ला। अब चाहिँ बाइक सोरुमबाट निकालियो। ओ my God. ल आजको हाम्रो अर्को यात्रा। पानी परेन भने चाहिँ राम्रै होला जस्तो छ, पानी पऱ्यो भने चाहिँ अब त्यस्तै होला जस्तो छ। आस्थाजी हाम्रो यात्रा घरसम्मको यात्रा सुरु भएको छ। नाइमा मोबिलिटी एक्सपो 2026 घुमियो मजाले। गर्मी चाहिँ लास्टै भयो है, ठिक छ। तर यहाँबाट राइट होइन त, खै हेरौँ यता देखाउ त। ल यो बाटो आउने आँट गरियो है। अब जे होला होला, कहिलेकाहीँ यस्तो बाटो पनि हिँडौँ न, कति हाइवेमा मात्रै कुदाउने यार होइन, कति हिलोमा मात्रै कुदाउनु। ल है गाइज, यो यस्तो ठाउँमा कुदाइया छ, ट्राफिक जाम छ त्यस्तै, बाटो बिग्रिया रहेछ त्यस्तै, अनि त्यस्तो केटाहरूले छिराउँछन् फुत्की फुत्नै, अर्थ न अर्थ गोविन्द गाई जस्तो। यहाँबाट खै राइट अनि लेफ्ट, बिस्तारो जाउँ न त। अब right left right left right left गर्दै। हेर्नुहोस् न हाम्रो नेपालीहरूको सिभिक सेन्स यस्तो हुन्छ है।
अब उताबाट त्यो भर्याङ लाएर त्यहाँ के मर्मत गर्दैछ, त्यो गाडी फसिरहेछ, यताबाट बाइकहरू कुदाएको छिराएको छिराइ छिराइको छिराइ गरिरहेछ यार। यो त लास्टै भयो नि त। अनि हो त्यो मान्छेले नि अघि नै त्यहाँ भर्याङ लाउनु नि। अनि ल गाइज, अघि चाहिँ मेरो स्टोरेज फुल भएछ होइन, अनि म त रेकर्डिङ भइरह होला भनेर सोचिरहेको थिएँ, किनभने जाममा थियो, हल्लामा पनि थियो नि त, रेकर्डिङ स्टप भएको मैले थाहै पाइनँ हो। ओके, केही छैन, यस्तै हो यात्रा भनेको। मलाई गाडीहरूको विषयमा त डिटेल थाहा छैन, जस्ट म चाहिँ घुम्नको लागि यसो हेर्नलाई इन्ट्रेस्ट थियो, त्यही भएर चाहिँ गएको थिएँ। आजको भिडियो चाहिँ यतिसम्म मात्रै। म पनि ठ्याक्कै घर आइपुगिसकेँ। अनि पानीले आज छुट्यो, सायद मेरो भिडियोमा पनि पानीको थोप्ला थोप्लाहरू आइरह होला, प्लिज यसलाई चाहिँ इग्नोर गर्नु होला है त। Okay, good night, bye bye.